बिहानै म योगा गएँ होइन, 1.5 घन्टापछि घरमा आएर अहिले घाँस काट्न आइरहेको छु। यहाँनिर यहाँ बल्ल 3 मुठा भयो। डक्टरहरूको कुरा सुन्यो, फेसबुकहरूमा डक्टरहरूले भन्नुहुन्छ एकदम जिन्दगीभरि मृत्यु पर्यन्त चाहिँ एक्सर्साइज गर्नुपर्छ अनि मात्रै स्वास्थ्य भइन्छ भनेको सुन्छु जुनै डक्टरले पनि। अनि योगामा गयो, योगा गुरुहरूले भन्नुहुन्छ सकेसम्म हामीले सधैँ योगा गर्नुपर्छ, शरीरलाई स्फूर्ति राख्नको लागि कसरत गर्नुपर्छ भनेको मात्रै सुन्छु। अब हामीले सधैँ योगा गरेर, कसरत गरेर, जिम गरेर मात्रै पनि नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब घर व्यवहार पनि हुने, शरीरलाई कसरत पनि हुने, त्यसैले घरमा 2-3वटा बाख्रा पालिएको छ। त्यो बाख्राको मल बारीमा लगाएपछि फुलहरूलाई पनि हुने, सागसब्जीलाई पनि हुने, तरकारी पनि अलिअलि फल्ने, अनि माटो पनि उर्वरा हुने, अनि शरीर पनि स्फूर्ति हुने। घाँस काट्न आएपछि पसिना आउँछ। योगा र एक्सर्साइजमा जिम गर्न गयो भने उही पसिना फ्याँक्ने हो। सक्दो पसिना फ्याँक्नुपर्छ भनेपछि यसरी घाँस काटेपछि त पसिना आइहाल्छ, भनेपछि शरीर पसिना आएपछि शरीर स्फूर्ति रहन्छ भन्ने लागेर घाँस काट्न थालिएको छ। अब सधैँभरि एक्सर्साइज गर्नुपर्छ, शरीरलाई तकलिफ दिनुपर्छ। जब शरीरलाई तकलिफ दिइन्छ तब शरीर चाहिँ आफ्नो ठाउँमा रहन्छ भनेको कारणले गर्दाखेरि होला त नि भनेर घाँस काट्न थालिएको छ साथीहरू। अब यहाँ पनि घाँस अलिअलि पाउँछ, योबाट अलिअलि घाँस छान्दै निकाल्नुपर्छ। दुनियाँले घाँस काट्छ, गाउँघरका सबै मान्छेहरू घाँस काट्छन्। घाँस काट्दाखेरि स्वास्थ्य रहन्छ भने, घाँस काट्दाखेरि हेल्दी भइन्छ भने किन नकाट्ने त भन्ने लागेर घाँस काट्न थालिएको छ। पसिना आइरहेछ अलिअलि। निधार हेर्दाखेरि त ठुलै छ, भाग्यमानी छस् भन्थ्यो सबैले। अब यी आफ्नो चाहिँ जिन्दगीभरि जङ्गल गरेर घाँस दाउरा गरेर जाने भयो। अब हेरौँ, अहिले 8 बज्न लागेको छ, 10 बजेसम्ममा भारी पुग्छ होला भन्ने सोचेको छु। तर खाजा चाहिँ फेरि एउटा बिस्कुट लिएर आएको छु। बिहान केही खाएको छैन, योगा गएर आइयो, त्यस पछाडि एउटा बिस्कुट बोकेर जङ्गलतिर आइहालियो। यस्तो ड्राई फुडहरू, तयारी फुडहरू नखानु भन्छन्, तर के गर्ने अब, आजलाई चाहिँ यही बिस्कुटले काम चलाउने हो। यसको म्यानुफ्याक्चर डेट भनेको 10 गते 5 महिना 2024। पछि यस्तो ड्राई फ्रुटहरूको एक्सपायरी डेट 6 महिनासम्म हुन्छ भन्छन्। अब खास 3 महिनादेखि नखानुपर्ने हो। अब आज भनेको अगस्त 10 भनेपछि यो बनेको छ अप्रिल 10 मा, भनेपछि 3-4 महिना त भइसकेछ त। अब तैपनि यो ठिकै छ, त्यस्तो साह्रो बिग्रेको छैन, टाइम छ 1-2 महिना। वर्षक खानु हुँदैन, केटाकेटीलाई पनि हामीले घरमा रोका गरेको छौँ, तर पनि अब आजको लागि यसैले काम चलाउने हो। यो 9 मुठाको भारी हो।
यो चाहिँ 7 मुठाको भारी हो। तल छोटो त्यो टुप्पो टुप्पो काट्नु भनेर घाँस छोटो छोटो काटेको। अब कति दिनलाई पुग्ने हो त यो? एक हप्तालाई घाँस काटेको हो यो। एक हप्तापछि फेरि शनिबार घाँस काट्नु गइन्छ। त्यतिन्जेलको लागि दुई भारी घाँसले चारवटा बाख्राहरूलाई पुर्याउनै पर्नेछ। यो बगर हिँडेर आइयो अनि फेरि यो बगरै बगर 15 मिनट हिँड्नुपर्छ, त्यस पछाडि गाउँ छिरिन्छ। मजा लागिरहेछ घाँस बोकेर आउनु।
मजा त लाग्छ नि, किन नमजा लाग्छ? घाँस बोकेर आउनु, सुतिराख्नु पो नमजा लाग्छ। घाँस बोकेर आउनु, दाउरा काट्नु मजा लाग्छ त्यहाँ।
सुत्नु पाउँदा पनि नमजा मान्ने मान्छे हेरौँ है सबैले। सुत्नु पाउँदा नमजा मान्ने मान्छे यी नै हुन्।
कति सुत्नु त सुँगुर जस्तो रात दिन सुत्ने टाइम हुन्छ, काम गर्ने टाइम हुन्छ नि त। सुतेपछि 10 बजेदेखि सुतेको सुतेको बेलुका बिहान पनि 7 बजीसम्म पनि सुतिरहन्छ। त्यस्तो बेला सुत्ने मेरो चाहिँ के सरकारको सुत्ने जुनी खाएको पुरै। त्यो अहिले उठेको छ कि छैन? भारी बोक्नु पाउँदा त मजा मान्नु हुन्छ।
यो तालु त भाग्यमानी हुन्छ भन्थ्यो, नाम्लो पर्नु पर्ने रहेछ, नाम्लो बोक्नु पर्ने रहेछ थाप्लोमा। अनि के को भाग्य नहुनु त, हेर त।
यति छ मुठा चाहिँ मलाई ठिक्क हुने रहेछ कि। अन्त त्यहाँदेखि बोक्नु सक्नु भँसियाहरू निकाल्नुपर्छ।
आयो आयो, बल्ल आइपुग्यो। कान्छा, के को मासु पकाएको छ?
कुखुराको।
हाउ अरे
East or west, local कुखुरा is best.
के अरे?
East or west, east or west, local कुखुरा is best.
यी बाख्राहरू हुन् हाम्रा हेल्थका सहयोगी कारक। यिनीहरूले गर्दा हामीलाई हेल्दी रहन पनि सहयोग गर्छ।